यो हाम्रो सुर्खेत वीरेन्द्रनगरको वडा नम्बर 4 को शहीद पार्क हो। यो शहीद पार्कमा हाम्रो भोलिका युवा नेता साथीहरू हुनुहुन्छ। उहाँहरू हाम्रो भोलिको कर्णधार हो। राजकोटको युवा नेताहरू हुनुहुन्छ साथीहरू। ल यो हाम्रो पोखरी हो। यो पोखरी यो यस्तो हरियाली छ यहाँ। यस्तो चाहिँ बुलबुले ताल एउटा कर्णाली प्रदेशको आकर्षण, तपाईँको पर्यटकहरूलाई भित्याउन सकिने यहाँ यस्तो बनाएको छ। यहाँ यो यस्तो छ, यस्तो छ सुर्खेतको यो तपाईँको शहीद पार्क। यो हेर्नुहोस्, यहाँ सबै आउनुभएको छ। यहाँ मान्छेहरू फोटो खिचिरहनु भएको छ। यहाँ यसरी अगाडि बढेको छ। यो यहाँ युवा साथीहरू हिँड्दै हुनुहुन्छ उहाँहरू। यो कर्णाली प्रदेशको एउटा पर्यटकीय स्थल वीरेन्द्रनगर वडा नम्बर 4 खोर्के खोलामा रहेको यो शहीद पार्कलाई हामी व्यवस्थित गर्नको लागि पनि यहाँहरू सबैलाई सामाजिक मान्छेहरूलाई अनुरोध गर्दछौँ र यसको विकासको लागि, यसको समृद्धिको लागि यसो यहाँ यो हेर्नुहोस्, यो पोखरी छ। यहाँ शिवजीको फोटाहरू छन्। यो यस्तो छ। यहाँ यसरी मान्छेहरू छन्। यहाँ उहाँहरू रमाइरहनु भएको छ, फोटो हानिरहनु भएको छ। यो यस्तो छ। यो यसरी अगाडि बढ्ने यो पारीको जङ्गल हो। यहाँ तपाईँको पानीको फौराहरू आउँछन्। अहिले पानीको फौरा छैन। यसरी सबैजना एकपटक कर्णाली प्रदेशको राजधानी सुर्खेत वडा नम्बर 4 खोर्के खोलामा रहेको यो शहीद पार्कमा घुम्न अवश्य तपाईँहरू आउनुहुनेछ। सबैले यसलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहुनेछ। यस्तो छ सुर्खेतको यो शहीद पार्क, यस्तो छ। ल यसरी अगाडि बढ्ने हो यहाँ। ल यस्तो छ शहीद पार्क यो। तर राज्यको ध्यान पुग्दैन यहाँ। यसरी अगाडि बढ्ने हो।
म टुली भयो कि तपाईँलाई घुमाउने अब।
यसमा यस्तो बनाएको छ यहाँ। यहाँ पानीको धारा छ। यस्तो छ शहीद पार्क। सबैजना एकपटक घुम्न आउनुहोस्।